हेलो नमस्ते, स्वागत छ। आज चाहिँ म तपाईहरुलाई नर्सरीतिर लाँदैछु हैन। नर्सरीतिर के के छ, बोट बिरुवाहरू कस्तो कस्तो छ देखाउने छु र केही मैले जानेको जानकारी पनि दिनेछु। यो भिडियो चाहिँ तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला र बोट बिरुवाको बारेमा चाहिँ फुलहरू कस्ता कस्ता छन् देखाउँछु है साथीहरू, हेर्दै रहनुहोला है। नर्सरी चाहिँ यो हो कुसुम नर्सरी है, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ यतातिर चाहिँ गाडी अनलोड हुँदैछ, मल लिएर आएको है। ए यहाँनिर देख्न सक्नुहुन्छ बगनबेली। अब यो फुल भनेको चाहिँ गेटमा पनि लगाएर चाहिँ गेटको माथि माथि कुदाउन पनि मिल्ने हैन, एकदमै गोलो पारेर राख्न पनि मिल्ने साथीहरू है। तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै दामी क्या। 12 महिनासम्म चाहिँ फुल्ने, झरिराख्ने, फुलिराख्ने फुल साथीहरू है। एकदमै महँगो रेट तपाईँको यो फुल चाहिँ। अब यो फुललाई चाहिँ लगभग यो एउटा गमलामा भएको फुललाई चाहिँ 70,000 भनिरहेको छ क्या, यस्तो महँगो क्या। यो फुल देख्नुहोस्, हेर्नु होला है। यो फुललाई चाहिँ पुरै अर्को फुल पनि ल्याएर रोप्न मिल्यो क्या। यसमा चाहिँ टक्कै जोइन गरेर अर्को पनि फुलाउन मिल्दो रहेछ। 3-4 थरीको फुल पनि यहाँ चाहिँ जोइन गरेर चाहिँ फुलाउन मिल्दो रहेछ क्या। धेरै थरीको बनाउन मन लाग्यो भनेदेखि, तर धेरै समय लाग्छ। यो फुल चाहिँ लगभग लगभग 6-7 वर्ष यत्रो बनाउनलाई 7-8 वर्ष नै समय गइसकेको छ हैन। अर्को ठाउँ पनि तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ कुखुरा पनि छ है, खुट्टासम्म कपाल गरेको। यो कुखुराको नाम चाहिँ बर्मा। हेर्नुहोस् त, यो पखेटाको भुत्ला कपाल जस्तै, पखेटा जस्तै खुट्टामा पनि पखेटा भएको क्या। हेर्नुहोस् त, पुरै जुत्ता मोजा लगाएको जस्तो कुखुरा रहेछ साथीहरू है। मैले हजुरहरूलाई त्यहाँ अर्को बिरुवा देखाएँ नि फुल, हेर्नुहोस् है यहाँ टक्क लाएर यसको चाहिँ यहाँनिर यसको हल्का यो चाहिँ बोक्रा खुर्केर टक्क चाहिँ यो मल हालेर टक्क प्लास्टिकले हावा नछिर्ने गरी बाँधिसकेपछि त्यहीँबाट जरा हालेर अब यसैमा अर्को चाहिँ सेतो फुल पनि रोप्न गाँस्न मिल्यो। गाँसिसकेपछि पुरै धेरै कलरको फुलहरू बन्न सक्ने। सयपत्री फुल हेर्नुहोस् त के दामी छ है। यतापट्टि चाहिँ डल्ले खोर्सानी, अकबरे खोर्सानीको बिरुवा यतातिर छ, देख्न सक्नुहुन्छ। एकदमै दामी के। नर्सरीमा आएपछि त यहीँ नर्सरीभित्रै बसिराखौँ जस्तो लाग्ने आनन्द के। ए यो हरेक चिज गर्न मिल्ने क्या, केमिकल चाहिने, मल चाहिने है। त्यत्तिकै मेहनत नगरी चाहिँ हुँदैन। हेर्नु यो फुलहरू त्यत्तिकै फलाउँछ भनेर कहाँ भयो त, दसैँ तिहारको जसरी फुल फुलेको छ यहाँनिर। योहरू सबै कटिङ गरेर मिलाउने क्या, पुरै फुल फुलेको छ। यो चाहिँ मुन्तलाको बिरुवा देख्न सक्नुहुन्छ है। यो बिरुवा देख्न सक्नुहुन्छ, इन्डियादेखि आएको क्या, इन्डियाबाट आएकै बिरुवा है। कति त यहीँ बनाउनुहुन्छ होइन, कति चाहिँ बिरुवाहरू बाहिरबाट नै आउने गर्दो रहेछन्। यस्तो दामी छ नि यहाँ फुल। यो के हो दाइ, यो फुलको नाम?
साल्भिया।
साल्भिया।
भिडियो बनाएर हाल्न मिल्दैन बुढा, तपाईँ कारमै पर्दैन, म मुता हाल्छु।
यस्तो राम्रो छ नि फुल। अब अघिको रातोमा चाहिँ यो बिरुवाको टुक्रा लगाएर चाहिँ टक्क जोड्यो भने नि त्यो सेतो रातो पहेँलो हरेक मिक्स गर्न मिल्ने। खोर्सानीको बिरुवाहरू पनि छ नि। अब एकदम सिधा जाने रहेछ। यो सिधा जाने भएको कारणले चाहिँ यसको मुन्टा चाहिँ चट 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 काट्दिएपछि एकदम झाँगिने क्या, दायाँ बायाँ अर्को हाँगा आउने रहेछ है साथीहरू। एकदमै दामी छ। यहाँ चाहिँ मेसिनहरू आइरहेको छ। अर्को एउटा चाहिँ मेसिन यो मल बनाउनका लागि अर्को एउटा मेसिन पनि मगाएको भन्ने जानकारीमा छ। च्याउ फलाइसकेपछि च्याउ फलेको मल चाहिँ, फलिसकेको मलहरू चाहिँ यसरी आएर चाहिँ यहाँ गोदाम गरिएको छ साथीहरू है। अब एकदमै पछि कोकोपिट बनेपछि 50-60 रुपियाँ पिसमा बेच्नुहुन्छ। ल साथीहरू, के कस्तो लाग्छ नर्सरीहरू सबै हजुरहरूलाई देखाएँ है, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो बिरुवाहरू चाहिँ यसरी यो यसको चाहिँ डाँक्ला काटेर पनि यसरी चाहिँ टक्क यसरी बनाउनु भएको छ है। यो चाहिँ 12 महिना 12 काल फुल्ने। अघि भित्र मैले चाहिँ एकदम डन्ठी काठको जस्तो डन्ठी देखाएको थिएँ नि, हो यो हरेक गरेर चाहिँ सिस्टम यसलाई चाहिँ औषधि हालेर यसलाई कसरी होइन सबै यसलाई चाहिँ अब जस्तै यो टुप्पा टुप्पा यसलाई गोलो गमलामा राख्ने ठुलो बनाउनका लागि चाहिँ टुप्पा टुप्पा चाहिँ काटिराख्नु पऱ्यो गोलो बनाउनका लागि, र अर्को अर्को कलरहरू जोड्न पऱ्यो भनेदेखि त्यहीँ नै जोडेर धेरै थरीको चाहिँ फुल बनाउन सकिँदो रहेछ साथीहरू। धेर थोर भए पनि यसो साथीहरूको सल्लाह सुझाव सुनेर भए पनि अलिअलि चाहिँ आइडिया हुँदो रहेछ है। अब यस्तै छ सबैजना साथीहरूलाई नमस्ते, बाई बाई भन्न चाहन्छु। नयाँ नयाँ भिडियोहरू आउने नै छ है त।